नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आजको समकोणमा हामी बाँकेको नेपालगञ्जमा छौँ। धेरै महिलाहरू दाइजो नल्याएकै कारण, छोरा नजन्माएकै कारण र बाबुआमाले भनेको केटासँग विवाह नगरेकै कारण जल्नु परेको छ। गएको वैशाख यता नेपालगञ्जमा 7 जना महिला जलाइएका छन्। आजको कार्यक्रममा हामी किन जलाइँदैछन् महिला यसै विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय मानवाधिकार आयोगका क्षेत्रीय प्रमुख मुरारी खरेल, त्यसैगरी मानवाधिकार कर्मी तथा पूर्व सभासद मोहम्मदी सिद्दिकी र नेपाल प्रहरी बाँकेका डीएसपी सुशील सिंह राठौर।
नमस्कार।
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा। यसैगरी आजको यस कार्यक्रममा विभिन्न सरकारवाला व्यक्तित्वहरू पनि हुनुहुन्छ, यहाँ पत्रकारहरू हुनुहुन्छ, त्यसैगरी विभिन्न राजनीतिक पार्टीका व्यक्तित्वहरू हुनुहुन्छ, कानुन व्यवसायीहरू हुनुहुन्छ, सरकारवाला व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू सबैजनालाई म स्वागत गर्छु कार्यक्रममा, स्वागत छ। म बोल्न चाहने महिलाहरू जो हुनुहुन्छ र उहाँहरूले हिंसा पनि भोग्नुभएको छ, पीडा पनि भोग्नु भएको छ, हुनुहुन्छ भने हात उठाइदिन पनि म अनुरोध गर्छु। हामीसँग रिहाना शेख हुनुहुन्छ।
मेरा श्रीमान ने हमको जला दिया है दहेज के लिए। मेरा पापा भैंसी मोटरसाइकिल नहीं दिया है मेरे श्रीमान को, इसलिए हमको ऐसा ऐसा जलाया है। उसने हमको मुंह के बले लटा के फिर मेरी सास ने मट्टी तेल डाला, मेरे श्रीमान ने माचिस से मुझको जला दिया, मेरा हाथ पैर मुंह बांध कर होली के रात में। फिर उन लोगों ने फरार हो गए वहाँ से। मेरा पापा दवा कराता है, मेरा 11 महीना हो गया हमको ऐसा होने से। फिर हमको अन्याय नहीं मिलता है, वो लोग फरार हो गए हैं, इंडिया भाग गए हैं। मेरा पापा दहेज चीज़ दिया था, हमको सारा चीज़ भी वापस चाहिए। उससे पूछा जाए क्यों हमको ऐसा हाल में छोड़ा है, मेरा ज़िंदगी बहुत बर्बाद कर दिया उसने, अब मैं कुछ कर नहीं सकती हूँ। इसलिए मैं ये सोचती हूँ कि अब मैं अच्छा हो जाऊँगा, मेरा शरीर अच्छा हो जाएगा तो मैं कुछ आगे चलकर कुछ अपना काम सोचना चाहती हूँ। मुझे अगर सरकार मेरा मदद करेगा तो मैं आगे चल के फिर एक पसल खोलूँगा, उसके बाद में मैं पढ़ाई करूँगी, सिलाई करूँगी, ये सब करके धीरे धीरे मैं अपना पैर आगे बढ़ा सकती हूँ मैं ठीक होने के बाद में। अभी तो मैं रामरो ठीक नहीं हुई हूँ, अभी तो मेरा बायां पैर बहुत टेढ़ा है, दायां थोड़ा टेढ़ा है, बायां में थोड़ा घाव भी है, वो भी अच्छा हो जाने के बाद। वो वहाँ से भी बहसता है कि हमारा कोई कुछ कर नहीं सकेगा, हमको कोई पकड़ नहीं सकेगा। हमारे पापा को भी धमकी देता है फ़ोन पे, इधर उधर दूर दूर से वो फ़ोन करता है अभी भी, और बोलता है मेरा कोई कुछ नहीं कर सकता। इसलिए हम बोलते हैं कि कुछ हमारा तुम लोग मिलकर कुछ मदद करो दीदी।
यहाँमाथि जुन पीडा भयो त्यसको दुःख पनि व्यक्त गर्छौँ। यहाँलाई जसले जलायो त्यो व्यक्तिलाई कारबाही हुनुपर्छ, पक्राउ गर्नुपर्छ भन्दा एक महिना अगाडि हामीले गृहमन्त्रीलाई बोलाएर हाम्रो टेलिभिजन कार्यक्रममा नै हामीले सोधेका थियौँ। उहाँले छिटै नै रिहानालाई जसले जलायो त्यो अपराधी छिटै नै हामी पक्राउ गर्छौँ भनेर भन्नुभएको थियो। यस विषयमा हामी नेपाल प्रहरीसँग अहिले पनि प्रश्न गर्छौँ। यहाँ के भन्न चाहनुहुन्छ, के भयो भने यहाँलाई चाहिँ सबैभन्दा बढी सजिलो हुन्छ?
सर कुछ हुआ हमारे कार्यक्रम में, कुछ समाचार कुछ पकड़ा गया या नहीं, कुछ हुआ या नहीं हुआ है?
नेपाल प्रहरीले चोरी डकैतीको केसमा त धेरै जागरुकता देखाउँछ, तर एउटा महिलालाई जलाउने केस भनेको एकदम गम्भीर अपराध हो, त्यसमा किन तदारुकता देखाउन सक्दैन?
बाँके जिल्लामा जति पनि अपराधहरू हुन्छ ती अपराधीहरू त स्वाभाविकै अपराध गरेर भाग्ने प्रयास गर्छन् र बाँके जिल्ला एउटा खुल्ला बोर्डरको पनि भयो। त्यसकारण अहिलेसम्म जस्तो उहाँको केसमा के थियो भन्दाखेरि उहाँको श्रीमान फरार हुनुभयो। यसै गरेर उहाँको श्रीमानलाई पक्राउ गर्नलाई एउटा विशेष टोली गठन भएको छ र उसको कामै इन्डियामा घुमिरहेछ। नेपाल आउँछ, उहाँहरूको गाउँठाउँमा बुझ्छ, उहाँहरू यता आउनु भएको छैन अहिले। र अहिलेको त्यसपछि हामीले इन्डिया काउन्टर पार्टसँग विभिन्न किसिमको हाम्रो बोर्डर मिटिङहरू हुन्छ, अन्य मिटिङहरू हुन्छ, त्यसमा पनि हामीले सम्पूर्ण डिटेलहरू उहाँ चाहिँ इन्डियामा हामीले पुलिसहरूलाई दिएका छौँ र त्यहाँको पुलिसले पनि अहिलेसम्म ट्रेस आउट गर्न सकेका छैन। हामी निरन्तर रूपमा लागेका छौँ। एउटा कस्तो भने यो अपवादको जस्तो भयो उहाँको श्रीमानको, अन्य जति पनि आगो लगाएका केसका मान्छेहरू हामीले पक्राउ गर्न सफल भएका छौँ, अन्य अपराधका घटनाहरू हामीले पक्राउ गर्न सफल भयौँ, तर यो केसमा चाहिँ अहिलेसम्म हामी पक्राउ गर्न सकेका छैनौँ। तर हामी लागेका छौँ। हामीलाई के विश्वास छ भने हामी उसलाई पक्राउ गरेर छोड्छौँ।
तर कहिलेसम्म पक्राउ गर्नुहुन्छ भनिदिनुहोस् न। उहाँ आफैमा भनेको एउटा व्यक्ति नै उहाँको लागि सबै समस्या हो।
हामीले उहाँको घटना बाहेक लगभग 4, 2, 6 आगो लगाएका केसहरू 6वटा केस हो उहाँको सहित। 6वटा केसका अपराधीहरू त हामीले पक्राउ गर्न तत्कालै सफल भयौँ। तर उहाँको इन्डियामा भागेर फरार भएको हुनाले अब अर्काको देश पनि भयो, हाम्रो समन्वय पनि गर्नुपर्ने र त्यहाँको पुलिसले पनि हामीलाई सपोर्ट गर्नुपर्ने, यी इत्यादि कुराहरूले गर्दाखेरि चाहिँ समस्या भएको हो। र अहिले पछिल्लो समयमा हामी लागिरहेछौँ, तर उहाँको श्रीमानको अहिलेको पछिल्लो समयको लोकेसन ट्रेस आउट भएको छैन, त्यसले गर्दा हामीलाई समस्या भएको छ।
कहिलेसम्म पक्राउ हुन्छ भन्ने यहाँहरूलाई पनि थाहा छैन।
लङ प्रोसेस हो, एउटा अपराध इन्भेस्टिगेसन भन्ने कुराहरू, अनुसन्धान भन्ने कुराहरू लामो प्रक्रियामा पनि जान सक्छ, हजुरको छोटो प्रक्रियामा पनि आउन सक्छ, तत्काल पनि हुनसक्छ। तर हामीले एकदमै व्यापक रूपमा प्रयास गरेका छौँ।
हजुर
मलाई विश्वास छ हामी छिट्टै सफल हुन्छौँ।
हजुर, रेहानाजीले के भन्नुभएको छ भने त उहाँको दाइजो पनि फिर्ता गरी पाऊँ भनेर भन्नुभएको छ नि, त्यसको लागि केही पहल गरेको छ कि छैन?
वास्तवमा यो जलाउने केसहरूको एउटा कारण दाइजो हो होइन। त्यो हामीले चाहिँ महिला स्थानीय हाम्रो यहाँको महिला विकास कार्यालय होइन, त्यसपछि हामीहरू बसेर हामीले चाहिँ पहल गरिरहेछौँ।
कहिले फिर्ता हुन्छ? उहाँको परिवारले अथवा उहाँको बुवा आमाले सकि नसकी दाइजो पनि दिनुभयो, तर दाइजो दिएपछि पनि उहाँमाथि चाहिँ उहाँलाई मार्ने प्रयास गरियो जलाएर। त्यो घाउ त उहाँको अहिले पनि निको भएको छैन, तर उहाँको मनको घाउ निको पार्नका लागि जुन उहाँले चाहना राख्नु भएको छ त्यो कहिले गर्नुहुन्छ यहाँले?
हामी तत्कालै गर्छौँ, तत्कालै
तत्काल भने कहिले हुन्छ भनिदिनुहोस् त। टाढाबाट आउनु भएको छ रियानाजी यहाँ, यति भनिदिनुहोस् त कहिलेसम्म गर्न सक्नुहुन्छ?
छिटै हामी समन्वय गर्छौँ होइन, सबै निकायहरूसँग समन्वय गरेर त्यस्तो किसिमको हो भने हामी तुरुन्तै पहल, तुरुन्तै भोलि पर्सिदेखि हामी पहल गर्न सुरु गर्छौँ।
भोलि र पर्सिमा नै फिर्ता हुन्छ भनेर भन्न सक्नुहुन्छ?
होइन, फिर्ता भने पहल गर्ने हो, प्रयास गर्ने हो।
हजुर रियानाजी, तपाईँलाई जलाउनु अगाडि पहिला पनि यातना दिइन्थ्यो?
शादी के 6 महीना के बाद दहेज मार पीट के दहेज मांगता था। भैंसी मोटरसाइकिल मेरा पापा नहीं दिया, वही मांगता था। और 90,000 का दहेज दिया है मेरा पापा।
नमस्कार, मेरो नाम जाहेरा सलमानी, म नेपालगञ्ज फुलटेक्रा वार्ड नम्बर 7 देखि आएको छु।
यहाँलाई कसले जलाएको?
त्यो श्रीमानले जलाएको छ।
उहाँलाई कारबाही भयो कि भएन?
भएन त इन्डियामा बस्थ्यो अनि हाम्रो यहाँ नेपालमा घर पनि आमा बुवा पनि गरिबै थिए, केही कारवाही गर्न सकेन।
अहिले कहाँ हुनुहुन्छ उहाँ?
उहाँ त म त यहीँ आफ्नो माइतमा छु, श्रीमान त आफ्नो उतै छ,
तपाईँको श्रीमान अहिलेसम्म आउनु भएको छैन, उहाँलाई कारबाही भएको छैन।
आउनु भएको छैन, भएछैन। त्यो पनि दाइजोको कारणले त्यस्तो मलाई पनि त्यस्तो जलाएको हो। अब आमा बुवा गरिब थियो, त्यति नदिन सकेको नि भन्थे, जा यो लिएर आऊ त्यो लिएर आऊ भने गाली गर्थ्यो, मारपिट गर्थ्यो। अनि म तँलाई जलाइदिन्छु, केही दाइजो पनि दिएछैन तेरो आमा बुवाले जलाइदियो। अनि आमा बुवाले यहीँ उठाएर ल्याएछन्, यहीँ औषधि गरेछन्, त्यसले औषधि पनि गरेन। पछि त केही ऊ पनि थिएन। अब गरिब मान्छेले को सुन्छ, धनीले त सब सुन्छन्, गरिबले त कोही सुन्न, नत्र डिएसपी न केही कता कोही मन्त्री कोही पनि सुन्न त्यस्तो त।
यहाँलाई जलाइयो दाइजोको कारणले, अहिले पनि धेरै छोरी बुहारी र महिलाहरू जलाइएका छन्।
12-13 हजुर।
यहाँ केही प्रश्न राख्न चाहनुहुन्छ? यहाँलाई जसले अपराध गर्यो त्यो माथि कस्तो कारबाही होस् भन्न चाहनुहुन्छ यहाँ?
अब त्यहाँलाई त पक्रेर कडा से कडा भन्दा त्यसलाई सजाय दिनुपर्छ नि त, अनि अगाडि गएर यस्तो नहुनुपर्ने फेरि।
र अन्य सहभागीहरूको केही प्रश्न छ भने म एउटा प्रश्न लिन्छु।
नमस्ते, मेरा नाम परवीन इदरीसी है। मेरा शादी गुलरिया में करे थे। मेरा नानपारा तो वहाँ इंडिया में नानपारा में मायका है। यहाँ शादी कर दिए, 4-5 महीना में सही से रही। फिर उसके बाद में मेरी लड़की हुई पेट में, फिर वहीं मार पीट के मुझे भगा दिए मायके में। फिर उसके बाद मैं पुलिस चौकी में भी गई तो कोई भी कुछ सुना ही नहीं मेरा।
यहाँले प्रहरीमा पनि जानुभएको हो,
सब मेरा जेठ है, सिराज नाम है, वो पैसा खिला देता था पुलिस लोग को।
के भयो? हजुर,
फिर उसके बाद में मेरा कोई भी नहीं सुनता था, ऐसे ही फिर घर पे ही भेज देते, फिर वैसे ही मारते पीटते थे, मुझे घर में बंद कर देते थे। फिर
प्रहरीले उजुरी लिन नमानेको हो?
लिए तो थे, लेकिन फिर मेरे पति का तो गलती कुछ नहीं है, लेकिन मेरे जेठ ने मुझे बहुत कुछ गाली दिया। मेरी जेठानी नंद सब लोग, सास बोली कि कुछ लेके नहीं आओ, कितने अम्मा जी से सो रही हो बेड पे। फिर मैं ज़मीन पे लेट गई तो मुझे कितना ज़मीन पे मुझे मारे, मेरी लड़की पेट में ही थी, 7-8 महीना चल रहा था ऐसे ही। और पुलिस लोग तो अभी उसका कुछ नहीं करते हैं। यहाँ काठमांडू भी मुझे लेके गए थे, वहाँ पे भी कुछ वो प्रिज्मा नाम है मैडम का, वो बोली थी तुम्हारे घर में मैं भेज दूँगी, कुछ भी नहीं करे कोई भी।
तपाईँ केही प्रश्न राख्न चाहनुहुन्छ अहिले?
जैसे मुझे घर में ही भिजवा देते तो अच्छा रहता, यहाँ वहाँ भटकने से अच्छा घर में ही अपनी लड़की को लेके चली जाओ। लड़की को लेकर बताओ मैं कहाँ जाऊँगी, मुझे जगह का भी लालच नहीं है।
कहिले तपाईँले रिपोर्ट गर्नुभएको थियो
सन 2013 ही चल रहा था, तो 1 साल से ऊपर ही हो गया है।
जिल्लामा गयो?
प्रहरीमा त उहाँ गइ नै सक्नुभयो, तर संवेदनशीलता त देखिएन। उहाँलाई नै दोषी बनाएर उहाँ आफ्नो घरै छोड्नु पर्यो।
त्यो अब उहाँको निवेदन, उहाँको पुरा डिटेल त मलाई थाहा भएन, बर्दियाको कुरा भयो होइन।
यो जिल्ला फरक भए पनि जुन प्रहरीले उहाँलाई सहयोग नगरेको त देखियो नि।
अब ठ्याक्कै के हो वास्तविक कुरा थाहा भएन होइन। तर जति पनि अहिले पुलिस, चाहे अहिलेको पुलिस होस् चाहे एक वर्ष पहिले जुनसुकै पुलिस होस्, तर एउटा पीडित मान्छेलाई एक्लै आए पनि पुलिसले सपोर्ट गर्छ होइन। अब सपोर्ट गर्ने उसको कर्तव्य हो होइन हजुरको।
मोहम्मदी सिद्दिकीजी, हामीले के देख्यौँ भन्दा यहाँ 7 वर्ष अगाडि पनि महिलाहरू दाइजो नल्याएकै कारण जलाइनुपर्छ। त्यस्तै गरी अहिले आएर हेऱ्यौँ भने पनि त्यसरी नै महिलामाथि चाहिँ जलाउने क्रम बढ्दो छ। यहाँ चाहिँ बाँके जिल्लालाई पनि प्रतिनिधित्व गर्नुहुन्छ। त्यसै गरी अझ बढी हामी हेऱ्यौँ भने यो कम्युनिटी जहाँ चाहिँ मुस्लिम अथवा मधेसको महिलामाथि अझ बढी यस्तो घटना भएको देखिन्छ र संवेदनशीलता त यहाँले पनि अगाडि देखिसक्नुभयो, यो किन भइराखेको छ?
सबभन्दा अहिले तिनजना हाम्रो जो बहिनीहरूले आफ्नो कुरा राख्नुभयो मुस्लिम समुदायसँग नै जोडिएका छन्। मलाई धेरै दुख लागिरहेको छ जहाँ जुन समुदायले आफ्नो धार्मिक कुरामा बढी आस्था राख्छन् त्यहाँ एउटा कमिला पनि जलाउने उहाँलाई अधिकार छैन। त्यो महिलालाई कसरी जलायो? त्यो मुसलमान हुनै सक्दैन, त्यो अपराधी नै हो, त्यो आपराधिक मानसिकताका व्यक्ति हो। दोस्रो कुरा के छ भने यो भारत र यो बोर्डर एरियाको जो बिहा को नाताले पनि महिलाहरू धेरै दुख उठाइरहेका छन्। एकजना बहिनी यहाँ जलेर आएर फेरि माइत बसेछन्, एकजना बुहारी हो, त्यो नानपारा कि कहाँ भनेको छ, त्यो गुलरियामा बिहा भएको। तर कस्तो छ भने यो दुवै कुरा धेरै आपराधिक मानसिकता र उहाँहरूको लोभ लालच, गरिबी र अशिक्षा र केही ज्ञान नभएका कारण पनि यो घटनाहरू घटेको मैले पाइरहेकी छु। र खास गरी रेहानाको उसमा त मैले बालविवाहलाई सम्झिरहेछु कि बालविवाह गरेर बुवाले उसको गर्नुभएको छ, त्यो केटा पनि कति उमेरको होला अहिले रेहाना हेर्दाखेरि। त्यसकारण त्यो बालविवाह पनि एउटा कारण छ। र जबसम्म अपराधीलाई कडाभन्दा कडा कारवाही हुँदैन उहाँ समातिँदैनन्। फेरि हाम्रो यो डिएसपी साहबले भन्नुभएको छ बर्डरको पनि इन्डियाको बहराइच र यहाँ नेपालगञ्जको हाम्रो समन्वयमा जो मिटिङ हुन्छ त्यसमा हाम्रो कोअर्डिनेसन धेरै बलियो बनाउनुपर्छ त्यो केसमा। र खास गरी हाम्रो भित्रै नेपालगञ्जभित्रै बाँकेभित्रैका जुन कुरा छन् यसका धेरै कारणहरू त अगाडि नै छ। दाइजो छ, दाइजो पछाडि गरिबी छ, बेरोजगारी छ।
यहाँ त सजिलो भयो नि, एउटा चाहिँ जहाँ देशभित्रै महिलालाई जलाइन्छ, अपराधी बोर्डर कटेर गयो भनेर हाइसन्चो बस्ने प्रहरी निकाय छ। त्यस्तै गरी कोही विवाह भएको छ, सीमापारी विवाह भएको, त्यो केस त हामीले हेर्नु पर्दैन अथवा हेर्न मिल्दैन भनेर अनि महिलाहरू कति दिन जलाइने?
त्यसलाई त्यो भनेर हामीले छुटकारा पाउँदैनौँ, किनभने यो समन्वय र पुरा ग्लोबलाइजेसन भइरहेको छ। यो हाम्रो भारत र नेपाल एउटा सार्क कन्ट्रीभित्रै छ। यस्ता कुराहरू मुस्लिम महिला अथवा मधेसी महिला या जुनसुकै महिलाको केस मात्रै नेपालले नै सल्भ गर्ने अथवा यस्ता यो ओपन बर्डर छ, बिहा वर्तमान हुन्छ त्यसलाई कसरी म्यानेज गर्ने, यो दुवै निकायले यो नेपाल र भारतले यसलाई टप लेभलमा या हाम्रो गृहमन्त्री स्तरको पनि कुरामा यसलाई समावेश गर्ने पनि मेरो एउटा विचार छ। र यो केसलाई पनि उहाँहरू न्याय पाउनका लागि दुवैको समन्वय आवश्यक छ।
मुरारीजी, यहाँ हामीले केही प्रतिनिधिमूलक पात्रका कुरा सुन्यौँ, यो त धेरै नै छ, महिलाहरू जलाउने क्रम चाहिँ बढ्दो नै छ। यो मानव अधिकारभित्रको निकृष्ट नमुना हो कि होइन? यो
एकदमै हो। यो जुन महिलालाई माथि हुने हिंसाका, त्यसमा पनि जलाइएर हुने हिंसा, यो मानव अधिकारको र महिला अधिकारको एउटा निकृष्ट प्रकृति हो र यो गम्भीर प्रकृतिको अपराध पनि हो। र यो गम्भीर प्रकृतिको अपराधमा राज्यले त्यही अनुसारको अनुसन्धान गर्ने र न्याय दिलाउने खालको अवस्था अथवा व्यवस्था पनि छ। तर ती कुराहरूलाई गम्भीर तरिकाबाट नहुँदा यस्तो श्रृङ्खलाहरू पनि भइरहेको छ। म अलिकति यसमा जाउँ कि यस्ता घटनाहरू अहिले सरसर्ती हेर्दा यस बाँके जिल्लामा हेर्दा मधेसी समुदाय र मुस्लिम समुदायमा बढी देखियो र यो देखिनुको कारण के होला त भन्दा आर्थिक, सामाजिक, सांस्कृतिक त्यो कारण पनि यो सँगसँगै जोडिएको छ।
मानव अधिकार आयोगले उहाँहरू जस्ता व्यक्तिलाई, यहाँ क्षेत्रीय प्रमुख पनि हुनुहुन्छ अनि राज्यभित्र राष्ट्रिय मानव अधिकार आयोग पनि पर्छ, मलाई भनिदिनुहोस् न उहाँहरूका लागि यहाँहरूले के गर्नुभयो?
हजुर पर्छ। हामीले वास्तवमा यसको अपराध अनुसन्धान गर्ने हाम्रो कार्यादेशभित्र पर्दैन, यो प्रहरीले अनुसन्धान गर्ने हो र प्रहरीले राम्रोसँग अनुसन्धान गरेर अदालतमा पेश भइसकेपछि अदालतबाट न्याय दिलाउने प्रकृति हो र त्यो एउटा चाहिँ घटना घटिसकेपछि कसरी न्यायिक प्रणालीमा जाने भन्ने कुरा भयो र त्यो कुराहरूमा यदि प्रहरीले जाहेरी लिन मानेन, अनुसन्धानमा ढिलासुस्ती गर्यो अथवा अनुसन्धान प्रक्रिया अगाडि बढाएन भने त्यो बेलामा यो मानवाधिकार आयोगको पनि सरोकारको विषय हुन्छ।
यहाँ अहिले आएका तीनवटा केसमा उहाँहरूको बारेमा यहाँहरू अहिलेसम्म बोल्नु भएको छैन।
होइन, हामीले यो घटना घट्ने बित्तिकै अपराधमा संलग्न अभियुक्तलाई पक्राउ गरियो कि गरिएन भनेर प्रहरी कार्यालय सोध्छौँ। कतिपय अवस्थामा पक्राउ गरिसकेपछि कानुनी प्रक्रिया अगाडि बढिरहेको छ भनेपछि हाम्रो त्यहाँ जुरिस्डिक्सन अधिकार क्षेत्र रोकियो र यदि कोही अहिलेसम्म यो जलाइएको केसमा चाहिँ प्रहरीले जाहेरी लिएन भनेर आयोग समक्ष आउनु भएको छैन। त्यसैले प्रहरीले जाहेरी लियो, अनुसन्धान प्रक्रिया अगाडि गरेको छ, तर त्यो गर्ने प्रक्रियामा पनि ढिला सुस्ती नगरोस् भन्ने कुरा चाहिँ हाम्रो चासोको विषय हुन्छ। र कतिपय अवस्थामा जिल्ला प्रहरी कार्यालयलाई हामीले पक्राउ किन गर्न नसक्यो, यही रिहानाको केसमा पनि हामीले बारम्बार कहाँ पुग्यो अनुसन्धान, पक्राउ गर्न किन नसकिएको हो, अनि त्यसपछि न्यायिक प्रणाली किन अवरुद्ध भयो भन्ने खालको कुराहरू सोधिरहेका छौँ।
हामीसँग पत्रकार जनक नेपाल हुनुहुन्छ। के कारणले यो महिलाहरू जलाइएका छन् र अपराधीहरू किन पक्रिन सकेका छैनन्?
यो चाहिँ एकदमै बर्बर खालकै घटनाहरू भए, जस्तो 7 महिनामा 7 जना महिला जलाइनु भनेको एकदमै ठुलो घटना हो। तर संयोगवश चाहिँ यतिखेर चाहिँ यही जिल्लाको चाहिँ प्रतिनिधि चाहिँ देशको प्रधानमन्त्री पनि हुनुहुन्छ। त्यस हिसाबले पनि हामीले के कुरा ख्याल गर्नुपर्छ भन्दाखेरि यो चाहिँ समस्याको जरोसम्मै पुग्न जरुरी छ। किन भन्दाखेरि अहिले चाहिँ जुन चाहिँ जस्तो सीमावर्ती क्षेत्रहरूमा रोटी र बेटीको सम्बन्ध भनेर जुन चाहिँ नेपाल र भारतबीच चाहिँ आपसी चाहिँ विवाहको पनि चाहिँ त्यो सम्बन्ध छ, त्यो अवस्थामा अहिले के भइरहेको छ भन्दाखेरि विवाह पनि परम्परागत ढङ्गले धार्मिक ढङ्गले हुने गरेको छ। त्यो विवाह दर्ता हुँदैन। त्यो विवाहपछि चाहिँ दर्ता नभएको कारणले गर्दाखेरि अन्तर्देशीय चाहिँ नागरिक भएको कारणले गर्दाखेरि नागरिकता पाउँदैन। नागरिकता नपाउँदाखेरि जथाभावी तलाक दिने, दाइजोको लागि त्यो तरिकाले आफ्नो कुराहरू चाहिँ आफूले डिमान्ड अनुसारको चाहिँ दाइजो आएन भने जथाभावी तलाक दिने र महिलाहरू समस्यामा पर्ने। किन भन्दा उसको लागि कानुनी रूपमा त्यसले चाहिँ अदालतसम्म जाने, प्रहरीसम्म जाने र चाहिँ न्याय पाउने बाटोहरू चाहिँ कम हुने त्यस्तो खालको समस्या देखिएको छ।
तर हामी एउटा न्याय प्रणालीमा के हुन्छ भन्दा जो अपराधी जहिलेसम्म पक्राउ हुँदैन तहिलेसम्म समाजमा त्यस्ता अपराधीहरूको मनोबल त बढिरहेको छ नि, तर त्यो के कारणले चाहिँ अपराधीहरू पक्रिन सकिएका छैनन् भन्ने कुरा लाग्छ यहाँलाई?
हामीसँग न्यायप्रतिको भरोसामा कमी छ। त्यसले गर्दाखेरि पीडितले आएर सुरुमै प्रहरीलाई चाहिँ त्यो घटनाको यथार्थ कुराहरू नभनेका घटनाहरू छन्। त्यसरी नभनेरै ज्यान गएका घटनाहरू पनि छन्। अस्ति मात्र 2 जना महिला एकै रात चाहिँ जलाइनु भएको थियो। उहाँहरूमध्ये एकजनाको त निधन नै भयो। उहाँले चाहिँ आफू जीवित हुँदासम्म चाहिँ जसले चाहिँ जलायो उहाँलाई चाहिँ कुनै न कुनै तरिकाले त्यो कुरा खोल्नु भएन। किन भन्दाखेरि उहाँलाई अरू असुरक्षा महसुस गर्नुभयो र उहाँले न्यायप्रति न्याय पाउने कुरामा उहाँ निश्चिन्त हुनुहुन्न र सुरुमै सम्भवतः प्रहरीलाई त्यो खालको सघाउ पनि भएन। त्यसले गर्दाखेरि त्यो सिङ्गो समुदाय नै उल्टेर आएर चाहिँ यो चाहिँ जलाइएको होइन, आफै भएको हो भनेर खालको चाहिँ त्यस्तो बचाउको खालको अभ्यास भएको, अस्पतालभरि नै त्यस्तो चाहिँ छरछिमेकहरू आउने र चाहिँ त्यो जो पीडितलाई भन्दा पनि पीडकलाई बचाउने खालको खेल हुन्छ। यति धेरै घटनाहरू भए तर कुनै राजनीतिक पार्टी, महिला सङ्गठनहरू छन्, हरेक राजनीतिक पार्टीका ती पार्टीहरूका महिला सङ्गठनहरूले जुलुस निकालेको, विरोध निकालेको र वा एउटा प्रेस विज्ञप्तिसम्म निकालेको घटना छैन।
हजुर, महिला सङ्गठन मात्र होइन, युवा सङ्गठनहरूले पनि निकालेका छैनन्।
कुनै पनि यसप्रति राजनीतिक तह तब्काको चाहिँ चासो देखिएन।
हजुर, अन्य सहभागीबाट अहिले हात उठिरहेको छ, उहाँहरूको कुरा सुन्छु।
हमारा नाम जेबा खातून है। तो हमार अब्बा अम्मा दहेज तो काफ़ी दिन है, फिर भी मोटरसाइकिल, फ्रिज, कूलर ये सब मांग के तीन हमरे दुई छोरी हैं, एक छोरा है छोटा। फिर मार पीट के हमका जलावे के धौंस दी के भगाए दी। फिर हमरे अब्बा अम्मा थी तो पैसा ज़्यादा है ना, ना ज़्यादा जगह है ना ज़मीन है, फिर खाली एक थोड़ा से ठाव है। तो अब्बा के चार छोरा हैं, फिर भी हम आए के बस गए हैं। तो अब उनके पढ़ाई के लिए और हमरे रहाई के लिए हमका बहुत तंग पड़त है।
दुई छोरी हैं, मारत है, भगावत है, जलन दरता नहीं है, न गिरता नहीं है, घर में रहा नहीं देता है, खाना नहीं देता है, पढ़ाई लिखाई नहीं देता है। वैसे मंजूरी मेहनत करके अपने बच्चन का पाली थन, पढ़ाई थन, लिखाई थन।
कसले गरेको यहाँलाई? यहाँले खान दिएको छैन, घरमा बस्न दिएको छैन भन्नुभएको छ नि, कसले गरेको हो?
बूढ़ा श्रीमान सासू सब कोई अलगे बसे हैं। जुआ खेलत है दिन भर और जुआ खेल के आवत है, मारत है, भगावत है, खाना नहीं देते। एक 13 साल के बिटिया है, एक 9 साल के बिटिया है। ना जलम दरता है, ना गिरता है, ना हमारे बिहार हुए बसी थन वही के घर में।
अहिले कहाँ बस्नुहुन्छ यहाँ? उहाँकै घरमा बस्नुहुन्छ?
हाँ, रनियापुर का 20 नंबर 2 8
एउटै घरमा बस्नुहुन्छ?
अलग बसी थन, वो अपने आमा के बसत है।
यहाँले काहीँ उजुरी गर्नुभएको छ, अदालतमा यहाँले मुद्दा छ भन्नुभएको थियो, के को लागि लड्नु भएको छ भन्नुहोस् त?
मुद्दा लड़ी थन, एक अंश के मुद्दा, एक घरेलू हिस्सा।
घरेलु हिंसा हो।
हाँ,
यहाँले माना चामलका लागि यहाँले मुद्दा दायर गर्नुभएको छैन?
त्यही त अंशको।
दिहे हन।
हजुर, कसले हेर्नु भएको छ उहाँको मुद्दा केही छ भने राखिदिनुहोस् न।
उहाँलाई चाहिँ घरबाट निकालेको, सधैँ घरेलु हिंसा गर्ने भनेर उहाँले भन्न अलि सक्नु भएन। उहाँको बस्ने घर चाहिँ गोठ हो, त्यहाँ बत्ती पनि छैन, ढोका पनि छैन, होइन? राम्रोसँग पानी खान पनि दिँदैनन्, अति यातना छ। श्रीमानले चाहिँ म तैँले जे गर्छस् गर, कागज बनाइदिन्न, नागरिकता जस्तो राष्ट्रियताको कुरा पनि माग्नुपर्ने अवस्था कति दयनीय छ नेपाली महिलाको, होइन? त्यही माथि बच्चा 13 वर्ष भइसक्यो, जन्म दर्ता बनाउनु ऊ मान्दैन। उहाँले भनिसक्नुभयो जिपर्का आउँछ बनाइदिन्छु भनेर जान्छ, बनाउँदैन, होइन? त्यो धेरै महिला हामीकहाँमा आउने धेरै महिलाहरूको समस्या चाहिँ कानुनी कागजातको कुरा हो र उहाँको मुद्दा प्रक्रियामा छ, घरेलु हिंसा छ, अंश छ। खाना खर्चको सवालमा कस्तो हुन्छ भने ठ्याक्कै आय स्रोत देखाउनु पर्ने हुन्छ अदालतमा, होइन? आय स्रोत नभएपछि अदालतले पनि कसरी फैसला गर्ने भन्ने हुन्छ।
हजुर, के कारणले उहाँमाथि त्यस्तो खालको हिंसा भएको जस्तो?
अब कारण त छोरी मात्रै छन् उसका।
धन्यवाद यहाँलाई।
म अधिवक्ता विश्वजित तिवारी। बिहा हुँदाखेरि यो विवाह दर्ता के विवाह दर्ताको जुन कानुनी व्यवस्था छ त्यो लिगलाइज छैन। एउटा लिगलाइज किन हुनुपर्छ कि जब कसैको पनि बिहा भयो भने उसले दर्ता नगरेर कुनै बिहा गर्छ भने त्यो विवाह अवैध हुनुपर्छ भन्ने। त्यसपछि यो जुन अहिले जुन जलाइएका चाहिँ हामी यहाँ बाँके जिल्लामा जुन घटना हेरिरहेछौँ, जलाइने जुन घटना हो त्यो न्यूनीकरण हुन्छ। अर्को के छ भने यो दाइजो जुन दाइजोको समस्या छ त्यो दाइजोको समस्यालाई अब न्यूनीकरण गर्नुपर्छ कि कानुनमै सामाजिक व्यवहार सुधार सम्बन्धी ऐन कानुनमा हाम्रो व्यवस्था भए तापनि त्यो व्यवहारिक रूपमा लागू छैन। दाइजो रहितको चाहिँ विवाह किन नगर्ने? जुन दाइजोको समस्या यहाँ बाँके जिल्लामा या नेपालमै समस्या छ भने त्यो दाइजो रहित दाइजोलाई नै अवैध किन घोषित नगर्ने?
कानुनले दाइजोलाई चाहिँ वैध मानेको छैन, अवैध मानेको छ, तर यो कानुन मिचेर पनि दाइजो माग्ने प्रचलन अहिले पनि समाजमा छ, जसका कारणले महिलाहरूले हिंसा भोग्नु परेको छ। प्रश्न छ यहाँको।
मेरो प्रश्न के छ भने अब चाहिँ अर्को बाँके जिल्लामा अर्को कोही रिहाना हुँदैन भन्ने त्यसको चाहिँ हामीलाई ठोस प्रमाण चाहियो कि अर्को कोही महिला चाहिँ जलाइनु हुँदैन भन्ने ठोस प्रमाण चाहियो।
हस्, धेरै धेरै धन्यवाद। त्यसको लागि तपाईँ हाम्रो पहल पनि एकदमै आवश्यक छ। हामीसँग यहाँ हुनुहुन्छ मोहम्मद हारुन, उहाँ चाहिँ पत्रकार पनि हुनुहुन्छ, मुस्लिम अगुवा पनि हुनुहुन्छ। महिलाहरूलाई जलाउने, हिंसा हुने सबैमा छ, यो पहाडमा, तराईमा, मधेसमा सबै छ। अझ बढी हेऱ्यो भने मुस्लिम र मधेसी कम्युनिटीमा बढी छ। के कारणले चाहिँ हो जस्तो लाग्छ यहाँलाई?
इस्लामले घरेलु हिंसामाथि प्रतिबन्ध गरे पनि मुस्लिम समुदायका महिलाहरू बढी प्रभावित भएका छन्। यसको दुई तीनवटा कारण मैले हेरिरहेको छु। एउटा कारण दहेज हो, दोस्रो अशिक्षा अनि अज्ञानता पनि हो। र यदि मैले आफ्नो श्रीमतीलाई कुटेँ त के हुन्छ मलाई त्यो भन्ने पनि थाहा छैन। ओपन बार्डर छ र ओपन बार्डरको कारण पनि यो समस्याहरू विगत तपाईँले हेर्नुहोस्, 2-4 वर्ष अगाडि, 5 वर्ष अगाडिको इतिहास हेर्नुहोस्, पहिला यस्तो घटना हुन्थेन। अहिले यो घटना बढी भइरहेको। र खास गरी मैले के भन्न खोजेको छु भने यहाँ मुस्लिम समुदायका मौलानाहरूलाई एउटा राखेर, किनकि प्रत्येक शुक्रबार हजारौँ मान्छेहरू मस्जिदमा जान्छ र तिनीहरूलाई पनि अवेरनेस दिनु पर्यो त्यहीँबाट।
सबैजनालाई नमस्ते, म गङ्गा बिसी। जबसम्म हामीले छोरीलाई छोरा जस्तो हुनुपर्छ भन्ने हाम्रो धारणा छ, तर छोरालाई कहिले पनि हामीले छोरी जस्तो हुनुपर्छ भनेर कसैले पनि सिकाएका छैनौँ अहिलेसम्म। त्यो चाहिँ सिकाउनु पर्छ भन्ने लाग्छ मलाई चाहिँ होइन। जुन रिहाना जस्तो केसहरू, यस्तो जल्ने केसहरू छ होइन, त्यो चाहिँ एकदम वृद्धि चाहिँ भइरहेको छ। जलाउने र इन्डिया भाग्ने प्रवृत्ति जुन छ होइन, त्यो चाहिँ हामीले रोक्नुपर्छ। जबसम्म हामीले हात बाँधेर राखिराख्छौँ तबसम्म यो केसहरू अझै बढ्छ। जुन इलाका प्रहरी कार्यालयहरूमा होइन महिलाहरू केस लिएर जाँदा होइन, त्यसमा चाहिँ महिला मैत्री प्रहरी चाहिँ नभएको र आफ्नो केसहरू जुन महिलाहरूले लगेर जान्छन् होइन, ऊ
कुनै केस छ यहाँको जसलाई नेपाल प्रहरीले सहयोग नगरेको?
सहयोग नगरेको भन्नाले दर्ता चाहिँ भइरहन्छ र दर्ता चाहिँ जुन हुने प्रवृत्ति चाहिँ उहाँहरूको के हुन्छ भने सम्झौतामै प्रायः जसो सम्झौता गरेर अगाडि जाने। एकचोटि सम्झौता गर्नुभयो, दोस्रोचोटि सम्झौता गर्नुभयो, सम्झौतै सम्झाएर मात्रै पठाउने प्रवृत्ति चाहिँ छ होइन।
मिलापत्र जतिचोटि पनि कुट्ने, पिट्ने, जलाउने अपराधीसँग पनि मिलेर बस भनेर यहाँहरू किन उक्साउनुहुन्छ?
त्यसो कहिले त्यो हामीले त्यो पुलिसको इथिक्स विपरीतको कुराहरू हो होइन, त्यो उक्साउने कुरा त हामीले पुलिसले गर्दैनौँ, हामी त कानुनी कारवाही गर्ने कुराहरू हो होइन। र घरेलु हिंसामा सकेसम्म पहिले चाहिँ हामीले के गर्छौँ भन्दाखेरि मिलापत्रै भन्छ कि घरेलु हिंसामा तपाईँको सकेसम्म घरको वातावरण नबिग्रियोस्, किन
अनि जलाउने केसलाई पनि यहाँले मिलापत्र गराउनुहुन्छ?
त्यो कुनै पनि हालतमा हुँदैन, त्यो त कल्पनै गर्न नसकिने कुराहरू हुन्। जघन्य प्रकृतिका अपराधमा मिलापत्रको कुरै हुन्न। तपाईँले बुझ्न सक्नुहुन्छ, यहाँ उपस्थित हुनुहुन्छ होइन। हामीले कतिपय पीडित स्वयंले होइन मिल्नुपर्छ, म यो श्रीमानको विरुद्धमा मलाई यसले जलाएकै होइन, यसले मलाई कुटेकै होइन, मैले त्यो त्यस्तो किसिमको भन्न आउँदा समेत हामीले चाहिँ प्रमाणका आधारमा कारवाही गरेका छौँ।
मोहम्मदीजी, यो धेरैजसो घटनाहरू महिलामाथि हुने हिंसा, घरेलु हिंसा अथवा जलाउने केसमा चाहिँ महिलाहरू आफै पनि पहिला उजुरी गर्नै जाँदैनन्, गइहाले पनि उनीहरू पनि त्यो मुद्दालाई फिर्ता लिन चाहन्छन्। के कारणले त्यो भइराखेको छ यो समुदायमा?
यो धन्यवाद निर्मलाजी, यो एकदमै महत्त्वपूर्ण विषय हो। महिला परनिर्भर छ, आत्मनिर्भर छैन। त्यसको रोजीरोटी श्रीमानबाट नै पूर्ति हुन्छ। त्यसलाई न शिक्षा छ, न ज्ञान छ, न उसको कुनै रोजगार छ, न यो कुनै यस्तो प्रोग्राम सरकारले ल्याएको छ कि यस्तो कुनै सानातिना फ्याक्ट्री लगाइदिने, त्यसमा यो यस खालका जो कम शिक्षाका महिलाहरू छन् त्यो रोजगार पाउने। मेन कुरा के छ भने परनिर्भरताले नै पनि उहाँहरूले परिवारमा पनि हेप्ने र श्रीमानले पनि 2 रुपियाँ दिएपछि त्यो हेप्ने र मन लाग्यो भने दिने, नलाग्यो भने नदिने।
हजुर, यहाँ अघि रेहानाजीले पनि भन्नुभएको तर धेरै महिलाहरू जो हिंसाबाट पीडित हुनुहुन्छ म घरमा बस्न सक्दिनँ पनि भन्नुभएको छ। कसैले सहयोग गर्न सक्नुहुन्छ भने हाम्रो कार्यक्रम मार्फत पनि राखिदिनु म अनुरोध गर्छु। र यहाँले पनि के वचनबद्धता दिनुहुन्छ यहाँ जस्तो व्यक्तिलाई? यहाँ अधिकारकर्मी पनि हुनुहुन्छ, राजनीतिक व्यक्तित्व पनि हुनुहुन्छ, यहाँको पहुँच यहाँदेखि माथिसम्म पनि छ, केही आश्वासन दिन सक्नुहुन्छ?
एकदम म सबभन्दा आत्मबल मजबुत बनाउनुहोस् महिलाहरूलाई म के भन्न चाहन्छु, र भएका सिपलाई प्रयोग गर्नुहोस्। सिप छैन भने हामीसँग सम्पर्कमा आउनुहोस्, हामी सबैको पैसा पनि लिँदैनौँ।
मुरारीजी, राष्ट्रिय मानवाधिकार आयोग महिलाको पनि आयोग हो, हामी त्यहाँबाट पनि न्याय पाउँछौँ भनेर महिलाले कहिले सोच्ने? अब
जिल्ला प्रहरी कार्यालयका प्रवक्ताज्यूले आएका घटनाहरूको अनुसन्धान हुन्छन् भन्नुभयो। गत आर्थिक वर्षमा हेर्दाखेरि 335वटा यो घरेलु हिंसाका मुद्दा परेकोमा 192वटा चाहिँ मिलापत्र भएको रहेछ, अनि अदालत गएको 17 रहेछ र निवेदक पक्ष नआएको भनेर 126 रहेछ। त्यसमा पनि बहुविवाह, जबरजस्ती करणी, मानव बेचबिखन, बालविवाह, आगो लगाई ज्यान मार्ने उद्योगका 74वटा घटना रहेछन्। मैले यहाँ भन्न खोजेको अदालतमा अनुसन्धान भएर 17वटा गएछ, जघन्य मानव अधिकार महिला अधिकारका घटनाहरू 74 रहेछन्, 57वटा त कहाँ गए? ती मिलापत्र भए कि? यहाँ अहिले उहाँहरूले उठाउनु भएको प्रश्न यहाँ आएर ठोकिन्छ।
नेपाल प्रहरीले मिलापत्र गराउँदासम्म आयोगले के गर्यो भनिदिनुहोस् न।
त्यही कुरा म आउँदै थिएँ। यत्रा घटनाहरूमा जबकि अनुसन्धान गर्ने उजुरी लिने आयोग होइन र त्यो
तर मिलापत्र गरायो, जसले हिंसा गर्यो, मानवाधिकारको हनन गर्यो, त्यस्ता व्यक्तिलाई मिलापत्र गराएर त्यहाँ गएर बस भन्छ भने त मानवाधिकारको विषय त भयो नि यो पनि।
म आउँदैछु त, म आउँदैछु। एकदमै तपाईँले सही कुरा उठाउनुभयो। ती सबै घटनाहरूमा पीडितहरू आयोग समक्ष आइपुगेका अवस्था छैनन् कि
भनेपछि आयोग आफै अरू केसमा चाहिँ आयोग आफै जान्छ, धेरै अनुगमन टोली पनि बनाउँछ, जहाँ चाहिँ राजनीतिक रूपमा चाहिँ यहाँ सबैको आँखा जान्छ, तर महिलाको मुद्दा चाहिँ हुँदैन।
होइन? होइन, यसमा तपाईँ मलाई क्लियर गर्न दिनुहोस् न, मलाई क्लियर गर्न दिनुहोस् न। यो कस्तो भन्दा महिलाकै इस्यु हेर्नको लागि राष्ट्रिय महिला आयोग छ, त्यसले अनुसन्धान गर्ने, सबै गर्ने, सरकारलाई सिफारिस गर्ने छ।
त्यसो भने त पुरुष आयोग भनेर राखे भइहाल्यो नि, किन मानव अधिकार आयोग भनेर राख्ने?
पुरुष आयोग होइन। ती कुराहरूमा, यी सबै कुराहरूमा आयोगको पनि ध्यान जानुपर्छ। तर त्यो घटनाहरू जबरजस्ती मिलापत्र गराइयो अनि अनुसन्धान गराइएन भएन भन्ने कुरा पनि त जानकारीमा आउनु पर्यो नि त। आयोगमा जानकारी नै आएन भने सङ्घ संस्था मार्फत थियो।
यहाँलाई थाहा थिएन यसभन्दा अगाडि।
यी कतिपय आयोगमा आएका घटनाहरूको हामीले किन अनुसन्धान भएन, किन जाहेरी भएन भनेर त सोधिराखेकै छौँ। तर सबै घटनाहरू आयोगमा नआएको हुनाले सबै घटनाको बारेमा यी कुराहरू आयोगमा जानकारी नहुन सक्छ।
हामीसँग यो कानुनी प्रक्रिया कति जटिल छ र महिलाले न्याय पाउनका लागि कति अप्ठ्यारा छन् भन्ने कुरा पनि हामी यहाँबाट लिन्छौँ। हामीसँग लोकबहादुर शाहजी हुनुहुन्छ, कानुन व्यवसायी।
यो महिला हिंसा या चाहिँ का घटनाहरूमा पीडितको चाहिँ सेक्युरिटी छैन, पीडितको सेक्युरिटी पक्कै छैन। जस्तो तपाईँको श्रीमानले घरबाट निकाला गरिदियो भने उसले मुद्दा लड्नुपर्छ, मुद्दा लड्नको लागि 2 वर्ष 3 वर्ष लड्नुपर्छ, कानुन व्यवसायी हायर गर्नुपर्छ। घरबाट निकालिएको महिलाले आफ्नो अंशको लागि, सम्पत्तिको लागि कसरी लड्न सक्छ, कसरी परिकल्पना गर्ने? त्यसै गरी जलाइएको महिलाको कुरा गरौँ, जो स्वयं पीडित छ अनि न्यायको लागि कसरी लड्न सक्छ? अरूको घरमा बसेर आर्थिक विपन्नताका कुराहरू छन्, साक्षी पत्र कसरी दिने? अर्कोतर्फ के हुन्छ भने जसले घटना घटाएको हुन्छ त्यो बलियो हुन्छ, आर्थिक रूपमा पनि सम्पन्न हुन्छ, उसको राजनीतिक प्रोटेक्सन पनि हुन्छ। जुन पीडित महिला हुन्छ, पीडितको तर्फबाट राज्यले जबसम्म सुरक्षा, आर्थिक सुरक्षा, सामाजिक सुरक्षा दिन सक्दैन, तबसम्म महिलाले चाहिँ न्यायको अनुभूति गर्न सक्दैन।
यहाँले अघि भन्नुभयो जति पनि घरेलु हिंसासँग सम्बन्धित केसहरू छन्, जलाउनेदेखि लिएर दाइजो सबै घरेलु हिंसा हो, जसमा चाहिँ अहिले हाम्रो घरेलु हिंसा कसुर र सजाय ऐनले के भनेको छ भन्दा पीडकले घर छोड्नुपर्छ, पीडितले होइन, हाम्रो कानुनमा छ नि। तर यो पनि जनचेतना अथवा यो कुरा पनि यहाँ जस्तो कानुन व्यवसायीलाई थाहा छैन,
स्वाभाविक रूपमा के हो, यो एउटा कानुनी कुरा एउटा कुरा हुन्छ, प्र्याक्टिकल।
तर कानुनी कुरै हुन्छ नि सबै कुरा, होइन र?
म निवेदन गरौँ, म अब तपाईँलाई जानकारी गराउँ, महिलालाई लोग्ने सासू ससुराले कुटपिट गरेर घरबाट निकाला गरिदिन्छ। निकाला गरिसकेपछि ऊ स्वयं पीडित भयो, अनि त्यस घरमा बसाउन पाऊँ अथवा बस्नु सक्नुपर्छ, म बस्न पाऊँ भनेर क्लेम गर्ने हामीसँग कानुनी आधार पनि छैन र त्यस अवस्था पनि छैन।
जब उसले कानुनी उपचारका लागि प्रहरीमा गयो भने अथवा प्रशासनमा गयो भने पीडकले चाहिँ घर छोड्नुपर्छ भनेर कानुनमा लेखेको छ। तर यहाँहरू जस्तोले त्यो कानुन कार्यान्वयन गराउनका लागि पहल गर्नु भएन भने कसले बुझाउने त त्यो कानुन?
हामी जस्तो भनौँ न, म एउटा महिला हुन्छ, स्वयं पीडित हुन्छ, सासू ससुरा लोग्ने मान्छे सबै मिलेर कुटपिट गरिराखेका हुन्छ, म त्यही घरमा बस्न सक्छु भनेर उसले भन्न सक्ने अवस्थै सिर्जना हुँदैन। समाजले पनि सहयोग गरिराखेको स्थिति विद्यमानता छैन।
महिलालाई हेर्ने जुन दृष्टिकोण छ त्यो चाहिँ महिला मानव हो भन्ने खालको चाहिँ त्यो हाम्रो समुदायले अहिलेसम्म स्वीकार्य गरेकै अवस्था छैन, हैन। महिला एउटा पशुको रूपमा हो, एउटा चाहिँ उसलाई जतिखेर पिट्यो, जतिखेर इच्छा लाग्यो पिट्यो, जतिखेर इच्छा लाग्यो चाहिँ भगायो, जतिखेर इच्छा लाग्यो घरबाट निकाल्यो भन्ने खालका सोचहरू चाहिँ हाबी भएको छ। र अर्को चाहिँ अलिकति जुन अघि धेरै बेरदेखि म यहाँ बसिरहेको छु, अलिकति चाहिँ महिलाहरू जलाइयो, करिब 7 महिनामा 7-8 जना महिलाहरू जलाएको अवस्था छ। यसमा चाहिँ महिलाहरू जब जतिखेर हिंसामा पर्नुहुन्छ, एक त मुस्लिम र मधेस समुदायको अवस्था के छ भने चाहिँ महिलाहरू बाहिर जानै मान्नुहुन्न, म माथि हिंसा भयो खुलेर बोल्नै चाहनुहुन्न, होइन। यदा कदाचित चाहिँ म माथि हिंसा भयो म चाहिँ जान्छु भन्ने स्थितिमा चाहिँ पुग्नुभयो भनेपछि जिल्ला प्रहरी कार्यालयमा सम्म पुगेपछि त्यहाँ चाहिँ जाहेरी नै लिने अवस्था छैन। म आफै पनि कतिपय जाहेरी लगेर गएको छु, डिएसपी साहब यहीँ पनि हुनुहुन्छ, होइन, जाहेरी लगेको अवस्था छैन।
कुनै घटनालाई तोकेर भनिदिनुहोस्।
म तपाईँलाई एउटा घटना भन्छु। परसपुर गाविस वार्ड नम्बर 7 को गङ्गादेवीजी हुनुहुन्छ, गङ्गादेवी साहु भन्ने, उहाँको चाहिँ जाहिरी गएको, म माथि हिंसा भयो, मलाई चाहिँ मेरो छोरासहित चाहिँ बुहारीसहित सबैले चाहिँ कुट्यो, मलाई न्याय चाहियो भन्ने हिसाबले चाहिँ उहाँले जाहिरी लगेर जानुभयो। तर त्यो जाहिरीमा करिब 11 पटकसम्म पनि जबरजस्ती 11 पटकसम्म पनि उहाँलाई मिलापत्र गर्न पठायो। त्यसमा विभिन्न राजनीतिक दलका व्यक्तिहरू पनि हुनुहुन्थ्यो। र अर्को कुरा हाम्रो अहिले बाँकीको अवस्था भन्दाखेरि महिला हिंसाको घटना घट्यो, प्रशासनसम्म पुग्यो, पुग्न मात्र पाएको छ कि राजनीतिक हस्तक्षेप भइहाल्छ।
म नेपाल प्रहरीका डिएसपीलाई यो भन्न चाहन्छु कि देखिएका समस्याहरू त सबैले देखेकै छन्, नदेखिएका समस्याबाट पीडित हुनेहरूको समस्या त कसैले देख्नै सक्दैन। त्यो गर्नको लागि चाहिँ सम्बन्धित निकायहरूले ठ्याक्कै यो भएपछि चाहिँ समस्या समाधान हुन्छ है भन्ने खालका मान्छेहरू त्यो सम्बन्धित निकायमा बसेका मान्छेहरूले चाहिँ गर्दैनन्। यो पीडा भोग्ने चाहिँ म स्वयं नै हो। म प्रहरी कार्यालयमा गएको थिएँ, जुन मेरो श्रीमान चाहिँ नेपाल आर्मीमा हुनुहुन्छ, उहाँले चाहिँ उहाँको पहिल्यै अलरेडी बिहा भएको रहेछ, अनि त्यसपछि मेरो बिहे भयो। अनि मैले थाहा पाएको थिएन, मेरो बाबु मेरो पेटमा थियो, अनि त्यतिखेर थाहा पाएपछि हाम्रो सम्बन्ध चाहिँ राम्रो भएन। अनि मैले कहाँ जाने भन्दाखेरि मलाई नियम कानुन भनेको अब त्यो हावामा हात हाल्नुभन्दा, हावामा मुक्का हान्नुभन्दा सम्बन्धित ठाउँमा किन नहान्नु त भन्ने सोच चाहिँ मेरो हृदयबाट चाहिँ थियो। म जब यो बाँके जिल्लाको यो प्रहरी कार्यालयमा गएँ, अनि उहाँ चाहिँ मैले निबन्धन लेखेँ 10 बजे, मलाई ठ्याक्कै समस्या नभनिदिएका म साँझ 4 बजीसम्म बसेको थिएँ। महिला सेल्सका कहाँ कुर्सीमा बसेको छु, उनीहरू घरको कुराहरू भनेर बसिरहेका छन्। म स्वयं एउटा मैले पनि न्याय पाउनुपर्छ, महिलाहरूले चाहिँ न्याय पाउनुपर्छ भन्ने मान्छे त म पीडित भएँ। अनि त्यतिखेर चाहिँ उहाँले के मलाई ठिक सल्लाह दिनु भएन उहाँहरूले। अनि लास्टमा के भयो, निवेदन लेखिसकेपछि नेपाल आर्मीको केस चाहिँ उमा प्रहरीहरूमा चाहिँ मिलाउँदैन भनेर भन्दाखेरि चाहिँ म फर्किएँ। अनि यस्तो कुराहरू चाहिँ नेपाल आर्मीले दुःख दिएका मान्छेहरूलाई नेपाल प्रहरीले त्यो समस्या समाधान गर्दैन।
आर्मीले गरेको प्रहरीले अनुसन्धान नगर्ने भन्ने हुँदैन। आर्मीले आर्मीभित्रै गरेको भएदेखि आर्मी त्यो आन्तरिक कारवाही हुने हो। आर्मी र सर्वसाधारण बिचको घटनामा नेपाल प्रहरीले त्यो अनुसन्धान गर्नुपर्छ। नगरेको के कारणले गर्नु भएन त्यो प्रहरी जवाफदेही र जिम्मेवार हुनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा भनेको जहाँ बसेको छ अथवा प्रतिवादी अथवा जसले उजुर गर्ने हो त्यो जहाँ छ त्यहीँबाट पनि दर्ता गर्न सकिन्छ। र अहिले त एकचोटि दर्ता गरिसकेपछि जहाँ बसेको त्यहीँको अदालतबाट पनि तारिख लिएर मुद्दाको कारवाही अगाडि बढाउने भनेर सर्वोच्च अदालतले परिपत्र पनि गरिसकेको छ। त्यस कारणले गर्दा उहाँले यहीँबाट पनि त्यो कारवाही।
हजुर, यहाँले अरू पनि घटना, अरू पनि मुद्दालाई हेर्नुभएको छ, जुन अहिले जति पनि यहाँ समस्याहरू आए त्यसको कानुनी प्रक्रियाका लागि समस्यालाई अब समाधान गर्नका लागि कानुनी प्रक्रिया चाहिँ कस्तो हुनुपर्छ? अब
पहिलो त अब हामी मधेसी समुदायमै मुस्लिम समुदायमै किन हुन्छ भन्ने निरोधात्मक उपायहरू अवलम्बन गर्नुपर्छ। सरकारी निकाय र गैर सरकारी निकाय। हामी घटना घटिसकेपछि त्यसको पछाडि दौडिने होइन कि घटना हुन नदिन र त्यही समुदायमा किन हुन्छ भन्ने खोजमूलक अनुसन्धान गरेर त्यो रोकथामको पहल गर्नुपर्छ, पहिलो कुरा। र दोस्रो कुरा भनेको अहिलेको न्यायिक संरचना लैङ्गिक मैत्री छैन, त्यो प्रहरीमा पनि छैन, सरकारी वकिलमा पनि छैन, अदालतमा पनि छैन। त्यहाँ सहज तरिकाले न्याय पाइन्छ भन्ने कुराको सुनिश्चितता पनि छैन।
नमस्कार, मेरो नाम रूपनी घरती मगर, म पेसाले चाहिँ सञ्चारकर्मी हो। कसैले छोरीलाई पढाएकै छ भने पनि उसको बिहाको लागि केटा फिक्स भएपछि घर परिवारबाट दबाब आएर उसले 5-6 क्लासमै पढ्न छोडेको छ कि, अनि त्यो केटी त्यो बालिका अशिक्षित भइन् भने उनले घरमा गएर त्यो खेप्ने नै डोमेस्टिक भोइलेन्स हो कि।
बहिनीहरू चाहिँ ड्रप आउट, स्कुल ड्रप out भएर चाहिँ बालविवाहको शिकार हुनुभएको छ। बालविवाह भएर धेरै घरेलु हिंसाहरू भोगिराख्नु भएको छ। जस्तै अब जलाइएको केस छ, अब अन्य अन्य विभिन्न केसहरू छ। प्रधानमन्त्री यता सुशील कोइराला बाँके जिल्लाबाट जित्नु भएको कारणले चाहिँ उहाँलाई चाहिँ क्वेसन गर्न चाहन्छु। यहाँबाट चाहिँ राजनीतिक पार्टीको म्याडम हुनुहुन्छ, उहाँबाट चाहिँ कुरा जाओस् भन्न चाहन्छु।
हस् हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
सुरेन्द्र कार्कीजी, उपचारको लागि के अवस्था छ अप्ठ्यारो?
उपचारको अप्ठ्यारो के छ भने तपाईँको चाहिँ नेपालगञ्जमा तपाईँको उपचार हुँदैन। यसको 30% भन्दा तल जलेको उपचार, 30% भन्दा माथिको बर्न केसहरू चाहिँ हामीले काठमाडौँ पठाउनु पर्ने हुन्छ। र नेपालगञ्जमा चाहिँ जुन जहाँ भेरी अञ्चल अस्पताल छ, जहाँ एउटा मात्रै बाँके जिल्लामा चाहिँ बर्न वार्ड छ, त्यो बर्न वार्डको स्थिति चाहिँ एकदमै नाजुक छ। र त्यहाँ चाहिँ प्लास्टिक सर्जन हुनुहुन्छ, उहाँ हुनुहुन्न भेरी अञ्चल अस्पतालमा, एकजना मात्रै सर्जन हुनुहुन्छ, उहाँ चाहिँ नेपालगञ्ज मेडिकल कलेजमा हुनुहुन्छ र त्यहाँ पनि बर्न वार्ड चाहिँ छैन। र अहिले चाहिँ हामीले बर्न वार्डलाई चाहिँ सपोर्ट गर्न लागिरहेका छौँ र बर्न वार्डमा चाहिँ तपाईँको चाहिँ एकदमै के अरे दयनीय अवस्था छ भन्दा पनि हुन्छ। त्यहाँनिर सामान्य बेड पनि छैन र तपाईँको चाहिँ स्पेस पनि एकदमै कम छ र एकै ठाउँ राखेको हुनाले बर्नको केसहरू चाहिँ तपाईँको पाक्ने तपाईँको चाहिँ धेरै समस्याहरू आइरहेको छ।
हजुर, अघि रिहानाजीले भन्नुभयो अहिले पनि उहाँलाई उपचार गरेर आइसकेपछि पनि अहिले पनि दुखिरहन्छ, अहिले पनि गाह्रो हुन्छ।
एकदम एकदम उहाँलाई एकदम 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 एकदम।
कति अप्ठ्यारो छ त यो उपचारका लागि यहाँ चाहिँ होइन?
अब रियानाजीलाई चाहिँ हामीले थेरापीको व्यवस्था गर्दैछौँ, उहाँको पनि हजुर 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 थेरापीको व्यवस्था अहिले हामीले के अरे भर्खरै जाइरहेको भर्खरै सिद्धियो, र राधा मिराको र के अरे रियानाको अब हामी थेरापी गर्दैछौँ।
अहिले यहाँले गर्नुभएको छ? हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
हामीसँग माइती नेपालका केशव कोइरालाजी हुनुहुन्छ। पीडकहरू त बोर्डर क्रस गरेर गइरहेका छन्, यहाँहरूले त्यो हेर्नु हुँदैन?
र यदा कदा त्यस्ता पीडकहरूको बारेमा, विशेष गरी यस्ता पीडकहरूको बारेमा सूचना प्राप्त गर्यो भने नेपाल प्रहरीलाई सूचना प्रदान गर्ने र त्यस्ता अपराधीहरूलाई पक्रनका लागि नेपाल प्रहरीलाई सहयोग गर्ने कार्य चाहिँ गर्दछ। स्वयं
यहाँ जति पनि घटनाहरू आएका छन् र पीडकहरू भनेको सीमा पारी भएका कारणले प्रहरीले पनि पक्राउ गर्न सकेन, त्यस्तै गरी जो पीडितले न्याय पनि पाउन सकेका छैन, त्यसका लागि चाहिँ यहाँहरूलाई सूचना आउँछ कि आउँदैन?
खास गरी मानव बेचबिखन विरुद्धका अथवा यस्ता महिला हिंसा, जघन्य खालका महिला हिंसा गर्नेहरू खास गरी यो खुला नाका भएको हुँदाखेरि यो नाकालाई प्रयोग गरेर बाहिरतिर जाने, खास गरी भारतमा जाने कुराहरू हुन्छ। त्यस्तो अवस्थामा खास गरी माइती नेपालको आफ्नो चाहिँ बेचबिखन विरुद्ध उसको क्रियाशील रहने भएको हुँदा र महिला बालबालिकामा केन्द्रित रहने भएको हुँदा, तर यीसँग सम्बन्धित रहेर जुन जति पनि आपराधिक क्रियाकलापमा संलग्न रहेका अपराधीहरू हुन्छन् त्यसका बारेमा यदि माइती नेपाललाई कुनै सूचना प्राप्त भएको छ र कहीँनिर त्यस्ता अपराधीहरूलाई पक्रनका लागि नेपाल प्रहरीलाई सहयोगी भूमिका चाहिँ निर्वाह गर्दछ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।
अतिथिहरूलाई केही प्रश्न छ भने राखिदिनुहोस्।
मेरो पनि प्रश्न जिल्ला प्रहरी कार्यालयका डिएसपी साहबलाई, एउटा अपराधी जो रिहाना शेखको श्रीमानलाई समात्न अहिले पनि प्रहरी तैनात छ तर समात्न सकेको छैन र कहिलेसम्म समात्ने भन्ने पनि थाहा छैन उहाँकै शब्दमा। र मेरो प्रश्न के हो भने नेपाल पुलिस इन्टरपोलको पनि सदस्य, सार्कको पनि सदस्य नेपाल, र गृहमन्त्रीज्यूले नै भनिरहेको कुरा हामी छिट्टै नै अपराधीलाई समात्छौँ, फेरि पनि बाँके जिल्लाका प्रहरीले अर्थात् नेपाल प्रहरीले चाहिँ यो इन्टरपोलसँग र सार्कसँग पनि यस्ता अपराधीहरूलाई समात्नका लागि केही न केही पहल गर्नु पर्थ्यो होला। यदि त्यसो भयो भने अधिकांश नेपालबाट अपराध गरेर भारतमा बस्ने अपराधीहरूलाई समात्न सकिन्थ्यो होला भन्ने चाहिँ मेरो सुझावसहितको जिज्ञासा, किन गरिरहेको छैन? र अर्को कुरा, अब भन्ने संविधानमा दाइजोकै कारणले जलाइनु पर्ने अवस्था आएको नेपालको यो बर्बर यो आपराधिक घटना चाहिँ बढ्दो छ, सबैले स्वीकारेको कुरा हो। त्यसो भएको कारणले अब बन्ने संविधानमा दाइजो नै दिन नपाउने भनेर एउटा कानुन लेख्न किन नसक्ने? यसले गर्दाखेरि धनी र गरिब बिचको जुन असमानताका कारणले गर्दाखेरि धनीले गरेको देखासेखी गरिबमा पनि त्यसको प्रभाव परेका कारणले यो जलाइनु पर्ने अवस्था आइरहेको छ।
हामीसँग अधिकार कर्मी हुनुहुन्छ गणेश रेग्मीजी। अब यो समस्याको समाधान धेरै कुरा उठ्यो, समाधान गर्नका लागि यहाँहरूको पनि प्रतिबद्धता आवश्यक छ, के गर्नुपर्छ अब?
हाम्रो अवस्था के रहेछ भन्ने कुरा यहाँ आज देखिएको छ। यी त प्रतिनिधिमूलक घटना भए। वास्तवमा अझै पनि हाम्रो समाजमा राजनीतिक रूपले, सामाजिक रूपले, आर्थिक रूपले, धार्मिक रूपले महिलाहरू विभेदमा पारिएका छन्। जबसम्म विभेदको शिकार महिलाहरू हुन्छन्, त्यसैले यो घटनाहरू बढेर गएको छ। यो केवल महिलाहरूको मात्र विषय होइन, केवल महिलाहरूको विषय मात्र होइन, मुस्लिम महिलाहरूको विषय मात्रै पनि होइन, मधेसी महिलाहरूको मात्रै विषय पनि होइन। त्यो मात्रै भनियो भने सायद यो सम्बोधन हुन सक्दैन होला। मलाई लाग्छ यो मानवता विरुद्धको कलङ्क हो। यदि यस किसिमले सोचिन्छ भने त्यो समाज कदापि अगाडि बढ्न सक्दैन, कदापि हामी सभ्य राष्ट्र हुन सक्दैनौँ, सभ्य समाज बन्न सक्दैनौँ।
हजुर, अन्त्यमा मुरारीजी, यहाँलाई पनि धेरै प्रश्न आएको छ, अब राष्ट्रिय मानवाधिकार आयोगले के गर्छ?
जुन महिला हिंसा भएका घटनाहरू, जलाउने घटनाहरू, पहिलो कुरा त्यो घटनाहरू नलुकाउनुहोस् र अर्को कुरा राज्यका जुन जुन निकायले हो त्यो त्यो निकायले आफ्नो काम गर्नुपर्छ। प्रहरीले, प्रशासनले, सरकारी वकिलले, अदालतले र आयोग समक्ष ती घटनाहरू ल्याइदिन सबैलाई सहयोग गर्नुहोस्। हामी तत्काल सम्बन्धित निकाय प्रहरीबाट अनुसन्धान नभएको, जाहेरी नभएको, नलिएको हो भने तत्काल किन कसरी नलिएको भनेर सोध्छौँ र त्यसलाई कानुनी प्रक्रिया अगाडि बढाउन मद्दत पुर्याउँछौँ। र नीतिगत तहमा अब आयोगले पनि यस्ता घटनाहरूको अलि अनुसन्धानात्मक तरिकाबाट चाहिँ कारण खोजी गरी र सरकारलाई सिफारिस गर्न जरुरी छ। म यो कुरा हाम्रो सदस्यज्यूहरू, मान्य सदस्य अध्यक्षज्यूहरूसम्म राख्छु र योबाट भोलिका दिनहरूमा घटना घटोस्, प्रहरीले अनुसन्धान गर्ने, अरूले उपचार गर्ने होइन कि यस्ता घटना नै नघट्न कसरी काम गर्न सकिन्छ, कसरी सरकारले कार्यक्रमहरू लैजान सकिन्छ भन्ने बारेमा पनि आयोगले सिफारिस गर्नुपर्छ। र अर्को कुरा यहाँ इस्लाम धर्ममा चाहिँ महिलालाई हिंसा नगर्ने भन्ने कुरा छ, हिन्दू धर्ममा छ। मलाई लाग्छ अब इस्लाम गुरुहरूले त्यो महिला हिंसा गर्नेलाई फतवा जारी गर्न सक्नुपर्छ, त्यो स्वत कम हुन्छ। र जुन मधेसी समुदाय हिन्दू समुदायमा भएका छ, महिलालाई एउटा वस्तुको रूपमा हेर्ने दृष्टिकोणकै कारणले यो बढी हिंसा भएको छ, त्यो दृष्टिकोणमा परिवर्तन गर्न र सरकारले परिवर्तन त्यसै भनेर हुँदैन, त्यसमा प्रोग्रामहरू लगेर कार्यक्रमहरू लगेर मलाई लाग्छ अहिले हाम्रो सङ्घ संस्थाको कार्यक्रम पनि त्यो लक्षित वर्गसँग ठ्याक्कै त्यो परिवर्तन गर्ने क्रमसम्म पुग्न सकेको छैन। हाम्रो पनि त्यहाँसम्म लैजान सक्यो भने हुनसक्छ। यसमा आयोगले सबै निकायसँग समन्वय गरेर सरकारलाई अगाडि बढाउने काम गर्छ।
हजुर, मोहम्मदी सिद्दिकीजी, यहाँलाई नि टार्गेट गरेर धेरै प्रश्न आएको छ। यहाँ एउटा मुस्लिम महिला नेता पनि हुनुहुन्छ, यहाँ पनि यो जिल्लाको, अहिले हाम्रो देशको प्रधानमन्त्री पनि यही जिल्लाको यहाँकै पार्टीको हुनुहुन्छ। तर यही ठाउँमा हामीले कार्यक्रम गर्दा यतिका व्यक्तिहरू जो चाहिँ हिंसाबाट जिउँदै जल्नु परेको अवस्थामा चाहिँ यहाँले राजनीतिक र यहाँको अधिकार कर्मीको हिसाबले के प्रतिबद्धता जाहेर गर्नुहुन्छ? अब
यसमा खास गरी दुईटा कुराहरूको मैले एउटा कुरा के भनेको थिएँ भने हामी एउटा अगुवाई महिला मुस्लिम महिला भएर अगुवाई पनि गरिरहेछु। यसै कारणमा मैले आफ्नो उदाहरण दिन चाहन्छु। मैले आत्मबल बलियो नगरेको भए म तपाईँको अगाडि बोल्ने लायक थिएन। एकजना हाम्रो महिलाले भन्नुभएछ आत्मबल कसरी बलियो गर्ने, मौलानाले भित्र बाहिर आउन दिन्न। होइन, यसलाई शान्तिपूर्वक मैले तपाईँहरूलाई भन्न चाहन्छु, मौलानाहरूले खेतमा काम गर्न रोकेका छैनन्, घरमा भाँडा माझ्न रोकेका छैनन्, कसैको लुगा सिल्न रोकेका छैनन्, तर यो तमाम कुराहरूलाई मौलानाहरूले छेकबार गरेका छैनन्। आफ्नो जीविका सञ्चालन गर्नलाई उहाँले अनुशासित तरिकाले, चाहे महिला होस् चाहे पुरुष होस्, दुवैलाई अनुशासन चाहिन्छ। अनुशासित तरिकाले आफ्नो लक्ष्य प्राप्तिका लागि अगाडि बढ्छन् भने त्यसको लागि मौलानाहरूले रोकेका छैनन्। तर आजको आवश्यकता, आजको समय, यही जिल्लाको समय मौलानाहरूलाई बोल्नुपर्ने स्थिति छ। इस्लाममा पोल्ने, इस्लाममा जलाउने कहाँबाट अधिकार आयो? त्यो दुःखको कुरा हो। यहाँ जति एउटा केस प्रस्तुत भएको छ, म हृदयदेखि दुखी छु र मौलानाहरूले साइलेन्ट बस्छन् भने पक्कै पनि उहाँले धर्मको ज्ञानको प्रचार प्रसार गर्नुभएको छैन। त्यसकारण उहाँले यो कुरालाई अगाडि बढाउनुपर्छ। र म के एउटा अर्को सुझाव के छ भने यो आज होइन, 20 वर्ष अगाडिदेखि हामी फ्राइडेको 1 घन्टा समाजसँग बोल्ने मौलानाहरूले समय पाउँछन्। त्यो के हो भने त्यसमा सामाजिक सद्भाव, राष्ट्रिय एकता र समाजका कुरीतिहरू, समाजका उन्नतिहरू, प्रगतिहरू बोल्ने समय छ। त्यसमा उहाँ साइलेन्ट हुन्छन्। त्यसकारण उहाँलाई पनि म प्रेरित गर्न चाहन्छु कि यो विषयमा बोलुन् र यस्ता महिलाहरू फेरि जल्न नपरोस् भन्ने मेरो भनाइ छ। र रह्यो कुरा, अहिले महिलाहरूले जबसम्म आफूलाई आफै चिन्दैनन्, आफ्नोलाई समस्या आफै भन्दैनन्, कसैले भिख दिनेवाला छैन। महिलाहरूले लडेर डटेर आत्म बलियो बनाएर आफ्नो अधिकार छिनेर लिनुपर्छ।
अब म अन्त्यमा हामीले यो मध्यपश्चिममा हेऱ्यौँ भने यो रिहानाको अपराधीलाई मात्रै पक्राउ नपरेको होइन, शिवा हासमीका दाजु पनि अहिले पनि फरार छन्। त्यसमा पनि यहाँहरूले के पहल गर्नुभएको छ, यहाँको पनि के प्रतिबद्धता हुन्छ, राखिदिनुहोस्।
म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने महिला हिंसा सम्बन्धी जति पनि समस्याहरू छ भने तपाईँहरू खुल्ला दिलले आउनुहोस्। हामी कहाँ हाम्रो ढोकाहरू सधैँ खुल्ला छ, पहिले पनि खुल्ला थियो, अहिले पनि खुल्ला छ। र महिला हिंसाकै समस्यालाई समाधान गर्न बुझ्नलाई हाम्रो महिला सेल पनि छ। त्यसमा ल 8-9 जना महिला प्रहरीहरू हुनुहुन्छ अफिसरको कमान्डमा, उहाँहरूले पनि दिनभरि उहाँहरूलाई उहाँका समस्याहरू बुझिरहनु भएको हुन्छ। हामी पुलिसहरू प्रहरीहरू कुनै पनि अपराधको सवालमा यहाँहरूसँग हातेमालो गर्न चाहन्छौँ। अपराध नियन्त्रण गर्ने कुराहरूमा, अपराध अनुसन्धान गर्ने कुराहरूमा पुलिसले एक्लै केही पनि गर्न सक्दैन, यो पनि तपाईँहरूलाई म भन्न चाहन्छु। त्यसकारण अपराध नियन्त्रण गर्ने काम, अनुसन्धान गर्ने काम कानुनी हिसाबमा हाम्रो, तर व्यवहारमा तपाईँहरू सबैको दायित्व छ।
हस्
तपाईँहरूले टाइमली इन्फर्मेसन दिनुभयो भने हामी सफल हुन्छौँ। रेहानाजीको केस त्यही भएको, हामीलाई ढिलो खबर भयो, उहाँ फरार भइसक्नु भएको थियो। अन्य केसहरू हामीले तुरुन्तै थाहा पायौँ, तुरुन्तै मान्छेहरूले तुरुन्तै घटनास्थलबाट फोन गरे, हामी तुरुन्तै घटनास्थलमा पुग्यौँ, हामीले मान्छे समायौँ। किनभने हामीले यो बाँके जिल्लामा घटना घटेको 10 मिनटभित्र नगर क्षेत्रमा 10 मिनटभित्र पुलिस पुग्ने हाम्रो एउटा संरचना तयार पारेको छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रममा हामीले किन जलाइँदैछन् त महिला यसै विषयमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा मुरारी खरेल, मोहम्मदी सिद्दिकी र सुशील सिंह राठौर यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आजको यस कार्यक्रममा जो जलाइएका महिलाहरू पनि हुनुहुन्छ यहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यहाँ कानुन व्यवसायी, पत्रकार र अन्य सरोकारवाला व्यक्तित्वहरू यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामीले कार्यक्रममा किन जलाइँदैछन् महिला यसै विषयमा छलफल गऱ्यौँ। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेजमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकबाट पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।